नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
दार्जिलिङमा 19मा हुने विधानसभाको उपचुनावमा गोजमुमो अध्यक्ष विनय तामाङले निर्दलीय उम्मेद्वारको रूपमा नामाङ्कन बुझाएका छन्। नामाङ्कन बुझाउन जाँदा धेरै गोजमुमो समर्थकहरू साथै मिरिक नगरपालिका अध्यक्ष एलबी राई अनि सांसद शान्ता छेत्रीको पनि उपस्थिति रहेका थिए। 19मा हुने दार्जिलिङ विधानसभाको उपचुनावको लागि गोर्खा राष्ट्रिय कङ्ग्रेस उम्मेद्वार अमर लक्समले नामाङ्कन बुझाएका छन्।
विशेष अब एमएलए इलेक्सन लड्नुको खास उद्देश्य हामी जो पार्टीले सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा लिएको छौँ, यस मुद्दालाई अगाडि बढाउनुको लागि हामी बाई इलेक्सनमा नोमिनेसन भरेका हौँ र जहाँसम्म लाग्छ दार्जिलिङको समस्याको समाधानको लागि र बङ्गालको दासत्वदेखि मुक्ति हुनुको लागि आज जति पनि बाई इलेक्सनमा क्यान्डिडेटहरूले भर्नु हुँदैछ, एक दिन निश्चय नै उहाँहरू सबैले पनि यो सिक्किम दार्जिलिङ एकीकरणको लागि अवश्यै भोट हाल्नै पर्छ। हाम्रो भनाइ र हाम्रो सोचाइ, यो गोर्खा राष्ट्रिय कङ्ग्रेसको सोचाइ त्यहीमाथि सीमित छ।
तपाईँ बङ्गालको एसेम्ब्लीमा जानुहुँदैछ, अन्त कस्तो प्रकारले तपाईँ?
नै, हामीले भन्दैछौँ बार बार, हामी जो विधानसभा इलेक्सन लड्छौँ, हामी एमएलए इलेक्सन लड्छौँ। एमएलए इलेक्सन हामी विधानसभा कलकत्ता जाँदैनौँ, हामी बङ्गालको विधानसभा जाँदैनौँ, हामी निश्चय नै कलकत्ता सिक्किमै जान्छौँ। यसबारे पनि यदि हामीलाई जनता जनार्दनले, भोटर्सहरूले यदि यो मुद्दालाई साँचो मानेर जिताएछ भने हामी यसबारे पनि सिक्किममै जाने हाम्रो निर्णय छ।
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।